मैले अहिलेसम्म गरेको छैन यो मुकबाङ। कुखुराको चाक यति धेरै छ। अब मेरो अन्डा दुईवटा बाँकी छ।
मुनालाई एक्कासी के भयो भयो क्या हिजोबाट।
हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा नयाँ दिन नयाँ भिडियोको साथ। आज चाहिँ मुकबाङ भिडियो लिएर आएको छु। सो आज चाहिँ तपाईहरुले मलाई एक्लै देख्नुभयो हैन, अनि मुना चाहिँ आज आउन पाएन मुकबाङ भिडियोमा। म एक्लैले यति धेरै चिज खानुपर्ने हुन्छ। मुना चाहिँ हिजोबाट चाहिँ बिरामी भएर सन्चो नभएर चाहिँ आजको भिडियोमा चाहिँ आउन सकिनँ, त्यही भएर मैले मुकबाङ भिडियो लिएर आएको छु। मैले अहिलेसम्म गरेको छैन यो मुकबाङ। हाम्रो अन्डा करी के के भन्छ यता रहेको छ कुखुराको चाक छ होइन, ठ्याक्कै मैले यसरी देखाउँछु नि चाक, त्यस्तै देखिने छ चाक। कुखुराको चाक के भन्छ नेपाली भाषाबाटै भनेको नि त, डायमन्ड साइमन्ड के भन्छ अरे, तर कुखुराको चाक यति धेरै छ, प्लस अन्डा करीको यो ग्रेभी छ, अनि यता चाहिँ कुखुराको चाकको ग्रेभी छ हैन। कस्तो चाकै गनाएको यो कुखुराको त। अनि मैले चाहिँ नयाँ सेट यहाँ पर्दा जोडेको छु, एकदम खुसीको खबर। अनि मैले अब पहिलो पहिलो ए के भन्छ यो पर्दा मात्रै जोडेको छु है, अर्को सेटहरू लिन बाँकी छ। सो आज चाहिँ अलिकति नरमाइलै भए पनि हेरिदिनु होला है त। अब च्यालेन्ज पनि भयो, म एक्लैले यति धेरै खानुपर्ने, अब के हुन्छ। ओके, म स्टार्टिङ गर्न चाहे है ग्रेभीबाट। बाफ्रे बाफ्रे, सकिन्छ त। खाएँ है त।
बबाल भएछ है। फर्स्ट टाइम खाएको यस्तो दामी भएछ। मैले अहिलेसम्म बनाएको छैन यस्तो चिज त, मलाई बनाउन पनि आउँदैन, मेरै तरिकाले बनाएको यो दामी भएछ। मेरो अन्डा छवटा छ है। सो ग्रेभीसँगै चिल्लो न चिल्लो, मलाई चिल्लै मनपर्छ। चाक पनि खाइदिउँ ल। ओ my God, चाक चाहिँ अन्तिममा खाइदिउँ।
गिलासमा मैले पानी हालेँ होइन, त्यही भएर बोतलबाटै खाएँ है। बाफ्रे कस्तो मिठो क्या। अड्केको के अन्डा चाहिँ। अन्डा करी बनाउँदाखेरि मैले चाहिँ पहिला चाहिँ मैले के गरेँ भने गोलभेडा अनि खोर्सानीहरू सबै त्यही फ्राई गरेँ के, अनि त्यसपछि अन्डा हालेको। अब मलाई अहिलेसम्म मैले बनाएको थिएन, त्यही भएर मलाई बनाउन आयो कि होइन, तर मलाई मिठो भएछ। कसरी बनाउनुहुन्छ तपाईँहरूले कमेन्ट गर्नु है सबैजनाले। पर्खिन है, म आराम गरेर सकाउँछु कि हो। बबाल भएछ हुन चाहिँ। फर्स्ट टाइम होला मैले यसरी खाएको त। अनि मैले यो पनि, यो डायमन्ड पनि मैले फर्स्ट टाइम के भन्छ, फर्स्ट टाइम खाएको हो। पहिला पहिला मैले खाँदैन थिएँ कि, मेरो भागमा आउने बित्तिकै मैले अर्कैले दिन्थेँ कि, त्यही भएर मलाई यो पनि मन पर्दैन। तर आज चाहिँ गरिदिउँ न भनेर गरेको। तर यसको टेस्ट मैले आज बल्ल लिएको हो। ठ्याक्कै चाक जस्तै हुने रहेछ, नामै चाक हो, इङ्ग्लिसबाट पो भनेको त डायमन्ड त, हाम्रो नेपाली भाषाबाट त कुखुराको चाक भन्छ त। अनि ठ्याक्कै के भनौँ, अलिकति स्वादिष्ट नहुने रहेछ, सायद फर्स्ट टाइम भएर होला। अरूलाई चाहिँ मनपर्छ मलाई थाहा छ। अब मेरो अन्डा दुईवटा बाँकी छ, यो अन्डा चाहिँ म सकाउँछु, यो चाहिँ सक्दिनँ कि। खाना खानु जाऊ। मुनालाई एक्कासी के भयो भयो क्या हिजोबाट, मुटु दुखेको रे।
अनि टाउको दुखेको, रिङ्गटा लागेर वाक वाक आएको थिएँ भन्छ। के भएको भएको? हामी हिजो कतै पनि गएको थिएन क्या, तर उयो महाकालबारीतिर गएको थियो, खोलातिर, त्यही भएर हो कि जस्तो पनि लाग्छ। बबाल भएछ। अन्डा चाहिँ मैले 5वटा खाएँ यार, यो सायद 5वटा भनौँ न। सायद मेरो थाल पनि भएन होला है साथीहरू, कमेन्ट गर्नु त। यो थालको साटो मैले ब्ल्याक कलरको चाहिँ लिएको भए चाहिँ अलिकति राम्रो देखिन्थ्यो कि है। कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नु है। मलाई ब्ल्याकले सुहाउँछ जस्तो लाग्छ कि, किनभने यस्तो खानेकुराहरू हाल्दाखेरि ब्ल्याक कालो चिज त आउँदैन नि त खानेकुरा। कालो चिज यहाँ थाल भयो भने अरू खानेकुराहरू त बेग्लै कलर हुन्छ नि त, सो लाइट दिन्छ, राम्रो देखिन्छ नि त। सो म बिस्तारै जोड्नेछु तपाईँहरूको साथ सपोर्टले गर्दा होइन, बिस्तारै मैले चेन्ज ल्याउँदैछु क्या। ओके, सरी पनि भन्न चाहेँ, डायमन्ड मलाई मन परेन क्या, मैले फर्स्ट टाइम खाएको हो। मैले यत्रो खाना पनि सकाइदिएँ, अन्डा पनि खाइदिएँ, अनि खाना भनेको यति मात्र बाँकी छ यो डायमन्डहरू राखेकोहरू चाहिँ। सो यो मलाई चाक चाक जस्तै लाग्यो क्या, फर्स्ट बनाउने क्या, त्यही भएर मैले यो यसलाई के सायद सिटी दिनुपर्ने हो कि है, मलाई थाहा छैन नि त। मैले केही नगरेर सिधै फ्राई मात्र गरेको हो, ग्रेभी मात्र गरेको, त्यही भएर अलिकति ठस्स बनाएँ क्या। सो त्यही हो, thank you so much सम्पूर्णलाई। राम्रो भएन होला भिडियो होइन, तर पनि वाच गरिदिनु भयो, फुल वाच गरिदिनु भयो, thank you so much भन्न चाहन्छु। अनि
मुना चाहिँ बिरामी भएर अलिकति मलाई पनि खल्लो खल्लो लागिरहेको छ नि त। अब के गरौँ के गरौँ, हस्पिटलमा जाउँ कि झाँक्रीकोमा देखाऊँ कि के भइरहेको छ क्या। खानै खाएको छैन हिजोदेखि, के भएको हो? ल के अब म छोरी र मुनालाई पनि उठाउँछु। अब उनीहरूलाई पनि अलिअलि खाना दिनुपर्छ नि त, नत्र भने यसरी सुतेर मात्र त हुँदैन नि त। Okay, thank you so much सम्पूर्णलाई। तपाईँहरूको दिन शुभ रहोस्, राम्रो होस् भन्दै छुट्टिन चाहन्छु। Bye bye.